कहिलेकाहीँ जिन्दगी यति कठोर बन्छ जहाँ मान्छे बाँचिरहेको हुन्छ तर भित्रभित्रै मरेको हुन्छ। 59 वर्षका यी वृद्ध जो आँखाले धमिलो देख्छन्, शरीर थकित छ, तर पेटको आगो निभाउन अझै स्टेरिङ समाइरहेका छन्।
होइन?
हजुर
अरूले 3 टिप गर्छ भने तपाईँ 2 टिपमै गरेर बेलुका भएपछि तपाईँले गाडी राख्नुहुन्छ भन्ने सुने।
राख्नुपर्छ। हजुर
गाडी आफ्नै होइन, साउको हो। बिहानदेखि बेलुकासम्म चलाउँछन् अनि पाउने त हो साउलाई बुझाएपछि बाँकी बचेको थोरै पैसा, त्यही पैसाले चिया पाउरोटी र बिहान बेलुकाको छाक टार्छन्। कहिलेकाहीँ त त्यो पनि हुन्न।
बिहान बेलुका भात खानु पर्यो।
त्यति हो, त्यो पनि कहिले धौधौ हुन्छ।
श्रीमतीले आजभन्दा 13 वर्ष अगाडि साथ छोडिन्। उनी अर्कैसँग पहिला गइन्। 3 छोरीहरू हुर्काउनको लागि उनले दोस्रो विवाह गरेनन्।
श्रीमती भागेको भयो 14, 15, 12, 13 वर्ष भयो होला।
ए, श्रीमती हराउनु भएको चाहिँ 13-14 वर्ष भइसक्यो।
हजुर
ए, भनेपछि त धेरै लामो समय भयो।
हजुर धेरै लामो भयो।
छोरीहरूले विवाह गरे, उनीहरू आफ्नो जीवनमा व्यस्त भए। उनीहरू मरे जस्तै हुन् मेरो लागि। उहाँको एक गहिरो आक्रोश छ, पीडा छ।
पढायो हुर्कायो, अब अहिले बसिरहेको छ
कता हुनुहुन्छ तपाईँको छोरी चाहिँ?
टोखामा।
टोखामा।
हजुर
विवाह भइसके अनि एउटा छोरी चाहिँ बिहे नभएको छोरी चाहिँ
कान्छी छोरी उहीँ टोखामै छन्।
ए टोखामै हुनुहुन्छ। अनि तपाईँले के छ अब श्रीमती अन्तै गइसकेपछि त छोरीहरूलाई हुर्काउन पर्यो होला, पढाउन पर्यो होला, तपाईँले आफ्नो कर्तव्य त निभाउनु भयो नि है?
हजुर अब यो त किनभने छोरीहरूले मलाई हेर्नुपर्ने हो। छोरा भइदिए भए छोराहरूले करै लाग्थ्यो, अब छोरीले त अब अर्का घरमा जाने चाल्दै नहेर्ने रहेछ। अनि म बाध्यता परेर म गाडी चलाउन आयो।
अब शरीरले काम गर्न मान्दैन, तर विकल्प छैन, किनभने घर छैन, हेरचाह गर्ने कोही छैन र यो सहरको भिडमा उनी एक्ला छन्, सायद आफैलाई हराउँदै। उनी जुन गाडी चलाउँछन् त्यही गाडीमा सुत्छन्, त्यसैमा रुन्छन्। न समाजले उनलाई देख्छ, न परिवारले सम्झिन्छ।
म धेरै भइसक्यो।
थाल्नु भएको कति वर्षदेखि?
यति गरेपछि तपाईँको पुग्छ।
ए सिरक?
सिरेको यही हो। अहिले लामखुट्टे आउँदैन।
ए
अनि अहिले लामखुट्टे आउँदैन।
लामखुट्टे आउँदा त गाह्रो हुन्छ नि होइन?
लामखुट्टे आउँदा चाहिँ के गर्नुहुन्छ?
त्यहाँबाट त धुप हाल्ने।
तर उनी अझै बाँचिरहेका छन् एउटै कारणले, सायद भोलि त केही बदलिन्छ भन्ने आशाले।
म सानो छु,
त बुवा
सुत्नु ल,
यतिकै सुत्ने, लड्दैन,
लडिँदैन सुत्नु।
सजिलो हुन्छ त घरमा सुते जस्तै हुन्छ बुवा,
ठिक्कै हुन्छ, ठिक्क मात्रै हुन्छ।
ए
यताउता चल्न मिल्दैन।
चल मिल्छ। यो तपाईँहरूको यो के हो निकाल्नु पर्ने
ए
दर्शकवृन्द, तपाईँहरूलाई आज हामी यी बुबाको जीवन र सङ्घर्ष अनि भोगाइका बारेमा कुराकानी गर्नेछौँ। एउटा गाडीमै सुतिरहेको बुबाको बारेमा यो विशेष भिडियो तपाईँहरूको लागि तयार पारिएको छ। भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि तपाईँको मनमा के कस्ता प्रतिक्रिया आउँछन् तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि तपाईँहरू यी बुवालाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीले तल हाम्रो फोन नम्बर राखेका छौँ।
कुराकानीका लागि वृद्ध बुबा हुनुहुन्छ जो चाहिँ गाडी चलाएर आफ्नो गुजारा गर्दै हुनुहुन्छ र उहाँको चाहिँ आफ्नो परिवारमा श्रीमती पनि नभएको र साथमा अहिले छोराछोरीहरू पनि हुर्काएर बढाइसके पश्चात चाहिँ अहिले आफ्नो आफ्नो कामको सिलसिलामा गएको र अहिले वृद्ध बुबाको चाहिँ अहिले एकदमै गाह्रो अवस्था रहेको भनेर हामीले सामाजिक सञ्जालमा देखेका थियौँ र त्यसै भिडियो हेरिसकेपछि हामी यति बेला यहाँ आइपुगेका छौँ र बुवाले चाहिँ लामो समयदेखिबाट गाडी चलाउँदै आउनु भएको रहेछ। बस लामो बस छ यहाँ, तपाईँले यो रुटको बस हो भन्दै म बुवालाई स्वागत गरेँ। नमस्कार। नमस्ते बुवा।
मलाई?
हजुर, तपाईँको नाम के हो बुवा?
नमस्ते, मेरो रामकुमार तामाङ।
रामकुमार तामाङ।
हजुर
घर चाहिँ कता हो तपाईँको?
मेरो घर धुलीखेल।
धुलीखेल।
हजुर म तल खावामा।
धुलीखेल कुन ठाउँ? खावा।
हजुर
ए, अनि धुलीखेलमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
कोही पनि छैन,
कोही पनि छैन।
कोही छैन।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
अहिले अब मेरो विचारमा 59 पुग्नु पर्ने हो।
59 वर्ष।
हजुर
यो 59 वर्षको उमेरमा पनि तपाईँले बस हुर्क्याउनुहुन्छ।
हजुर
यो बस कहाँदेखिबाट कहाँसम्म चल्छ?
यो यहीँबाट चक्रपथ घुमेर यहीँ आउने हो।
ए, चक्रपथ घुमेर यो डाँचीबाट?
हजुर, डाँसीबाट चाहिँ डाँसीमा पुग्ने, त्यहाँबाट यहीँ आउने हो।
ए, अनि कति टिप गर्नुहुन्छ दिनको तपाईँले
अब कहिले 3 टिप कहिले 2 टिप जम्मा।
जम्मा? अनि अरूले त 3-4 टिप 5 टिपसम्म गर्छन् भन्ने सुन्नमा आएछ त,
सक्दैन, सक्दैन, त्यो भनेको मात्रै होला।
हो?
हो,
अनि तपाईँले यो बस चलाउन थाल्नु भएको कति समय भयो?
मैले यो चलाएको धेरै भइसक्यो। यो कम्पनीमा चलाएको चाहिँ मैले 6 वर्ष 7 वर्ष भयो होला। त्योभन्दा म पहिला अर्कै चलाउँथ्यो,
पहिला पनि बसै चलाउनुहुन्थ्यो?
बसै चलाउँथ्यो।
कति वर्ष जति भयो तपाईँले अहिलेसम्म बस चलाउनु भएको चाहिँ?
अब
बस अथवा गाडी भनौँ न।
मैले गाडी लाइनमा छिरेको म 39 सालदेखि छिरेको, अब अहिलेसम्म गरिरहेको छु। अब चाहिँ नसक्ने अवस्थामा पुग्यो।
ए, 40 वर्ष भयो तपाईँले बस चलाउनु भएको?
40 बढी पनि भयो होला। हजुर
ए, 40 वर्षभन्दा माथि भइसक्यो।
हजुर।
तपाईँले सुरुमा के चलाउनुहुन्थ्यो सवारी साधन?
सवारी साधन मैले सुरुमा ट्याक्सी।
ट्याक्सी।
हजुर
ए, ट्याक्सीबाट सुरुवात गरेर तपाईँले अहिले बससम्म चलाउने हुनुभयो।
हजुर।
बस चलाउनु भएको कति वर्ष भयो होला?
बस चलाएको भयो, थुप्रै भइसक्यो। अब त्यो मैले वर्ष राखेको छैन।
अनि अहिले अब तपाईँको यहीँ धुलीखेल नजिकै रहेछ होइन?
हजुर,
तपाईँ त्यहाँबाट चाहिँ के अब त्यहाँ जग्गा जमिन थियो होला?
त्यो अलिकति छ, धेरै छैन, खान पुग्दैन।
ए, अनि तपाईँ जानुहुन्न धुलीखेल?
कहाँ छोरीहरू कहाँ म जान्दैन, छोरीहरूले हेऱ्यो भए पो म जानु।
धुलीखेल घर
अब
तपाईँको आफ्नो घरमा त होला नि त, भनौँ न सम्पत्तिहरू केही बस्ने ठाउँ।
सम्पत्ति केही छैन मेरो। सम्पत्ति भए भए म यो बुढेसकालमा म गाडी चलाउन आउने थिएन।
अनि त्यहाँ के छ त अहिले चाहिँ त्यहाँ धुलीखेलमा चाहिँ? तपाईँको पहिला त अब जन्म घरै तपाईँको धुलीखेल होला।
होइन, पहिला घर मेरो सिन्धुली हो। अहिले चाहिँ मैले पछि यस्तो अलिकता दुःख गरेर गरेको, छोरीहरूले हेर्ला कि भनेर गरेको, छोरीहरूले हेरेनन्। अहिले बाध्यता परेर म यहाँ आएर गाडी चलाउनु पर्यो।
तपाईँको छोरा छोरी?
छोरी 3टा।
ए, छोरी 3टा,
हजुर,
बिहे भइसक्यो तिनैजना छोरीको।
दुईवटाको भयो, एउटा बाँकी छ।
अनि श्रीमती?
श्रीमती भागेको भयो 14, 15, 12, 13 वर्ष भयो होला।
ए, श्रीमती हराउनु भएको चाहिँ 13-14 वर्ष भइसक्यो।
हजुर
ए, भनेपछि त धेरै लामो समय भयो।
हजुर, धेरै लामो भयो।
3टा छोरी हुर्किएपछि श्रीमती के अन्तै जानुभयो के थियो?
अन्तै गएको।
के छ घरमा हुनुहुन्न थियो तपाईँ जाँदाखेरि कि के थियो? कहाँ जान्छु भनेर जानुभयो?
घर कहाँ जान्छु भनेर गएको भन्ने नि मलाई सोधै सोधेन, सोधेर त जाँदै जाँदैन,
तपाईँ घर गएपछि आउनु भएन उहाँ?
आएन।
अनि तपाईँले सम्पर्क गर्नुभयो कि भएन त श्रीमतीलाई?
मैले सम्पर्क गरेन।
किन श्रीमतीलाई खोज्नु भएन?
के कहाँ खोज्ने, हराएको मान्छे खोजेर भेट्दैन।
अनि के छ अरूसँगै गएको भन्ने थाहा पाउनु भयो तपाईँले पछि?
त्यो मैले अहिलेसम्म थाहा पाएको छैन। त्यो चाहिँ अब थाहा पाए पनि मलाई काम छैन,
अनि छोरीहरूले त सोधखोज गर्नुहुन्थ्यो होला नि त, मम्मी कहाँ जानुभयो, बुवा खोजौँ, कस्तो अवस्थामा हुनुहुन्छ होला भन्ने त्यो कुराहरू आयो होला नि?
त्यो भनेको छैन।
भनेको छैन है। अनि छोरीहरूलाई के के अब अहिले के गर्दै हुनुहुन्छ त उहाँहरू? के छ पढाउनु भयो होला तपाईँले, हुर्काउनु भयो होला?
पढायो हुर्कायो, अब अहिले बसिरहेको छ
कता हुनुहुन्छ तपाईँको छोरी चाहिँ?
टोखामा।
टोखामा विवाह भइसके।
हजुर,
अनि एउटा छोरी चाहिँ बिहे नभएको छोरी चाहिँ
कान्छी छोरी उहीँ टोखामै छन्।
ए टोखामै हुनुहुन्छ। अनि तपाईँले के छ अब श्रीमती अन्तै गइसकेपछि त छोरीहरूलाई हुर्काउन पर्यो होला, पढाउन पर्यो होला, तपाईँले आफ्नो कर्तव्य त निभाउनु भयो नि है?
हजुर अब यो त किनभने छोरीहरूले मलाई हेर्नुपर्ने हो। छोरा भइदिए भए छोराहरूले कराइ लाग्थ्यो। अब छोरीले त अब अर्का घरमा जाने जान्दैन, हेर्ने रहेछ। अनि म बाध्यता परेर म गाडी चलाउन आयो।
अनि छोराछोरी त बराबर हो, बरु छोरीले छोराले नहेर्ला, छोरीले त अवश्य पनि बुवा आमालाई हेर्छन् भन्ने पनि कुराहरू आउँछन् क्या।
खोइ त मलाई हेरेनन्, नहेरेको भए म यो गाडी चलाउन आउँथेन यो बुढेसकालमा। हेरेको भए म किन यसरी गाडी चलाउँथ्यो, यो दुनियाँको लफडा दुनियाँको झन्झट किन बोक्थ्यो म,
त्यो बुढेसकालमा गाडी चलाएर हिँड्न पर्ने अवस्था हुँदैन थियो।
अवस्था थिएन। होइन छोरीहरूले हेरेको भए मलाई यो हुँदैन थियो नि।
छोरीहरूले नहेर्नुको कारण चाहिँ के हो त खासमा?
त्यो चाहिँ दैव जान्ने, मलाई थाहा छैन।
आफ्नो सन्तानको त माया हुन्छ नि होइन? तपाईँलाई त अथाह माया छ नि आफ्नो सन्तान।
अब मैले मात्र माया गरेर नहुने रहेछ छोरीहरूलाई, छोरीहरूले पनि माया गरेर मेरो बाउ बुढो भइसक्यो, अब यसो गरेर गाडी चलाउन नपठाउँ, यसरी राखौँ, यसरी बसौँ, राख्नु पऱ्यो भन्ने उनीहरूको सोचमा भएन।
मैले केही गलत गरेँ कि भन्ने त्यो चाहिँ लाग्छ लाग्दैन बुवा?
उनीहरूले गर्दा पनि गरेको छैन। उनीहरूले त्यति गर्दै भए म यो गाडी चलाउन आउने पनि थिएन।
तपाईँले चाहिँ न केही बिराउनु भयो कि केही गलत गर्नुभयो कि छोरीहरूको मन दुखाउनु भयो कि?
मैले गलत अहिलेसम्म मैले त्यस्तो मन दुखाएको पनि छैन। मैले अहिलेसम्म छोरीलाई 3वटा छोरी हुर्कायो, एक थप्पड पनि पिटेको छैन।
कतिमा पढ्दै हुनुहुन्थ्यो श्रीमती नहुँदाखेरि? तपाईँले जम्मै के छ स्कुलमा पढाउने, कोठा भाडा तिर्ने जम्मै गर्नुहुन्थ्यो?
मैले गरेको थियो।
अनि तपाईँले कोठा चाहिँ किन लिएर बस्नु भएन? तपाईँ एउटा बस ड्राइभर हुनुहुन्छ, बसमै सुत्ने बसमै खाने गर्नुहुन्छ भन्ने हामीले देख्यौँ।
यस्तो यस्तो हुन्छ सर। अब कोठा भाडा तपाईँको 5000 6000 भन्दा मुनिको पाउँदैन, कमै छैन रोडमा। हेर्नुहोस्, जब एकजना मान्छेलाई पुग्लोको गयो होटलमा खायो अनि पुग्लोको सुत्नु त हो, बिहान 4 बजी उठेर जानुपर्छ। हेर्नुहोस्, अब मलाई कोठा त किन चाहियो र अहिले यो बेलामा?
अझ अब भनौँ न यो बसमा त त्यति सहज छैन नि त। अब तपाईँ अब आँखा पनि राम्रोसँग देख्नु हुँदैन होइन?
हजुर
अरूले 3 टिप गर्छ भने तपाईँ 2 टिपमै गरेर बेलुका भएपछि तपाईँले गाडी राख्नुहुन्छ भन्ने सुने।
राख्नुपर्छ। हजुर होइन, अब केटाहरूसँग त मैले कम्पिटिसन त गर्नु सक्दैन।
तपाईँलाई त निकै गाह्रो छ नि।
म त खालि यो खाने पेसा मात्र गरिरहेको छु। अब कसरी हुन्छ के गरी हुन्छ, अब खाने बाटो मात्रै भए पुग्छ भनेर मात्रै गरेको। मैले गाडी चलाउन सक्ने स्थिति छैन मेरो,
अनि तपाईँ अब गाडी चलाउन नसक्ने भएपछि चाहिँ के गर्ने त? अब छोराछोरीले हेर्दैनन्, छोरीले श्रीमती 13 वर्षदेखिबाट कता आउनुहुन्छ थाहा छैन।
थाहा छैन। अब के गर्नु त, अब एउटा न एउटा त व्यवसाय त होला कि भनेर गरेको, यो व्यवसायले पनि गाह्रो छ।
तपाईँ 59 वर्षको हुनुभयो अहिले, अब के गर्ने त गाडी चलाउन नसकेपछि?
अब के गर्ने के गर्ने, अब पार्टीमा बस्नु पनि अब ठाउँ छैन।
तपाईँले यत्रो 34 भनौँ न 40-45 वर्ष गाडी चलाउनु भयो, अहिलेसम्म कमाएको चाहिँ के गर्नुभयो? तपाईँले जम्मा गर्नु भएन कि खाएर सकाउनु भयो कि भन्ने पनि धेरैको प्रश्न हुनसक्छ।
हो, त्यो चाहिँ यस्तो भएको। अब शत्रुसँग म लड्नु सकेन भएको कारण त्यो हो।
भन्नाले
भन्नाले अब कमाएको अब लो भनेर दियो, दिएको सबै उनीहरूले अब कहाँ कहाँ के गर्यो थाहा भएन।
कसलाई दिनुभयो?
दिए बुढीलाई दिए, अब आफन्तले खाए, अब त्यही त हो।
तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दाजुभाइ छैन भन्दा नि हुन्छ,
एकजना पनि दाजुभाइ हुनुहुन्न? तपाईँको कोही हुनुहुन्न?
छैन अहिले। म एक्लै हो।
ढाँट्नु भएको त होइन नि?
हजुर, किन ढाँट्नु नि,
ढाँट्नु भएको त होइन नि। अनि तपाईँको दिदीबहिनी
बहिनीहरू चाहिँ छ दुईवटा।
दुईजना बहिनी के छ, कुराकानी हुन्छ कि हुँदैन?
हजुर, छैन छैन,
सम्पर्कै छैन है?
सम्पर्कमै छैन। छ भन्ने मात्रै छ तर सम्पर्कमा छैन।
छ भन्ने मात्र छ।
छ तर सम्पर्कमा छैन।
अनि यो बस चलाउँदाखेरि त विभिन्न झन्झट बेहोर्नुपर्छ। एउटा यो बुढेसकालमा 59 वर्षमा गाडीमा भनौँ न हिँड्दै गर्दाखेरि केही हुने हो कि, कतै ठोकिने पो हो कि, अथवा धेरै सावधानी अपनाउनु पर्ने हुन्छ भनिन्छ नि बुवा, कति गाह्रो हुन्छ गाडी चलाउन?
गाडी चलाउनु गाह्रो छ नि, तपाईँको अलिकति मिस्टेक भएपछि त छोइहाल्यो, छोएपछि लफडामा परियो। हेर्नु अब जोखिम त धेरै जोखिमको यो। अब अहिलेसम्म भगवान्ले साथ दिएको छ, छोइछाइ गरेको छैन, भएको पनि छैन। अब अहिलेसम्म म किनभने आफै अब केयर गर्छु, अरूले जस्तो के अरे ओभरटेक गर्दिनँ, म आफ्नो सुरले हिँड्छु। त्यो मात्रै भएर अबसम्म टिकेको छ। अब सक्दै नसक्ने भइसक्यो, नसक्यो भने गर्ने र खानु त पर्यो।
अनि कतिजना अटाउँछ यो बसमा?
यसमा 35 जना,
35 जना,
हजुर 35 जना, 36, 37, 38 जना, 38, 39, 40 जना।
40 जना है। भनेपछि अब लामो रुट रह्यो है, दिनभरि नै तपाईँ अब गाडी चलाउनु कति बिहान कति बजीदेखि कति बजीसम्म चलाउनु पर्ने हुन्छ बेलुका?
बिहान अब म 5 बजीदेखि बेलुका अब अहिले भर्खरै आएको 9, कहिले 9 पनि बज्छ, कहिले 10 बज्छ, कहिले 11 पनि बज्छ।
ए बिहान 5 बजेदेखिबाट बेलुका 9 बजीसम्म गाडी चलाउनु पर्ने हुने।
चलाउनु पर्यो, जाममा पर्छ, जामले गर्दाखेरि ढिलो हुन्छ।
तपाईँ अब बिहानै उठ्नुहुन्छ, दिनभरि गाडी चलाउनुहुन्छ, फेरि बेलुका आउनुहुन्छ, के छ खाना कहाँ खानुहुन्छ?
हजुर हजुर। खाना म होटलमा खान्छु, अनि यहाँबाट गाडीमा आएर सुत्छु।
ए खाना होटेलमै खानुहुन्छ, गाडीमै आएर सुत्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई भिडियो हेरिसकेपछि चाहिँ छोरीहरूले सम्पर्क गर्नु भएन?
अब खोइ अब गर्छ कि गर्दैन मलाई थाहा छैन।
अनि तपाईँ जानुहुन्न छोरीकोमा?
म कहिले काहीँ जान्छु। अब मेरो पनि त्यही त हो नि, काम अब छोडेर जाने कुरो पनि हुँदैन। साउको पनि मन बुझाउनै पर्यो, आफूलाई पनि चाहियो। त्यो गर्छु हुँदैन, के गर्दैन हुँदैन
अनि यो बुढेसकालमा भनौँ न अब गाडी साउले पनि दिँदैनन् गाडी भन्ने कुराहरू पनि आउँछन्, यसले चाहिँ सक्दैन भन्ने त्यस्तो चाहिँ छ कि छैन तपाईँलाई?
छ। अब नसके मलाई पालन त फेरि म त तपाईँहरूको सेवा गरेको हो। अब मैले नसके भने मलाई त अब खाना त दिनु पर्यो भनेर चाहिँ मैले भनेको हो।
हो। ए तपाईँलाई गाडी नदिन चाहिँ खोज्छन्?
नदिनु त खोज्छ नि, अनि त्यहाँबाट त के खाना दिनु पर्यो, पाल्नु त पर्यो नि।
अनि छोरीकोमा जाँदा चाहिँ के भन्नुहुन्छ तपाईँले?
छोरीहरूले केही पनि भन्दैन, गर्नु पर्दैन मात्रै भन्छ। अब त्यो गर्नु पर्दैन भनेर के गर्ने, खर्च सर्च दिँदैन। अब खर्च नदिएपछि आफ्नो एउटा काम त गर्नु पर्यो। सके काम गरेको भनेर मैले चाहिँ सके काम गरिरहेको छु।
छोरीको पनि केही बाध्यता हो कि ज्वाइँ भइसकेपछि अब आफ्नै परिवार हेर्न पर्ने हुँदो रहेछ, त्यस्तो के बुझ्नु भएको बुवा?
त्यो चाहिँ मैले बुझेको छैन।
छैन है। भनेपछि उसलाई पनि केही गाह्रो होला कि केही समस्या होला कि
त्यही होला, त्यही हुनसक्छ।
त्यो हुनसक्छ है। अनि के छ छोरी अहिले कान्छी छोरी चाहिँ के छ पढ्दै हुनुहुन्छ?
पढेको अहिले अब 9मा पढ्दैछ। अब खै के
कसले पढाइरहेछ?
खर्च अब त्यहाँ भेनाले दिन्छ उसलाई।
ए उसलाई चाहिँ भेनाले हेरिरहेछ। अनि तपाईँको छोरी चाहिँ अब भनौँ न अहिले एकजना पढ्दै हुनुहुन्छ, एकजना चाहिँ विवाह भएर अब केही काममा, नातिहरू पनि हुनुहुन्छ होला।
हजुर। लाग्यो। नाति छ, नातिनी छ।
भनेपछि निकै तपाईँलाई गाह्रो रहेछ है। अब के गर्दै चाहिँ हुन्थ्यो भन्ने लाग्छ बुवा? अब भनौँ न देश विदेशबाट हेर्नु होला भिडियो, कसैले यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई छ त्यो मनमा?
हजुर।
अब तपाईँ बुढेसकाल भइसक्नुभयो, 59 वर्ष भइसक्नु भएको छ, अब पछि तपाईँ काम गर्न सक्नुहुन्न, यसरी नै गाडी चलाएर हिँड्न सक्नुहुन्न, अनि तपाईँ त घर न घाटको हुने अवस्था आयो।
सक्दैन अब, होइन आयो त्यही त। अब त्यसमा त के चाहिँ गर्दा हुन्छ, कसो गर्दा हुन्छ भने मेरो त दिमागले सोच्न सकेको छैन।
अनि कहिलेकाहीँ बुवा मन दुख्दाखेरि के छ भनौँ न रुने ओर्ने नि गर्नुहुन्छ?
रोएर त मेरो समस्या समाधान हुँदैन। रोएर त
धेरै कुरा त मनमा आउँछ होला नि, खेल्छ होला नि।
अब मनमा भएर नि के गर्नु, अब हेर्नेले नहेरेपछि मैले त गर्नु त अब एउटा कर्तव्य पालन त आफूले जानेको सिप यही हो, यही गरिरहेको छु। यो पनि कति दिनसम्म हो थाहा छैन, यो त आज हो कि भोलि हो थाहा छैन।
तपाईँको अब तिनवटा छोरीहरूलाई कतिसम्म पढाउनु भयो तपाईँले?
मैले जेठीलाई 12, माइली 9, अब कान्छी पनि 9मा पढ्दैछ।
ए कान्छी दुईजना 9, एकजनालाई 12मा पढाउनु भयो। कता हुनुहुन्छ त अहिले छोरीहरू?
छोरीहरू अहिले टोखामा।
टोखामै हुनुहुन्छ।
हजुर।
भनेपछि यता नेपालमै नभएको त होइन, विदेशतिर त पठाउनु भएको छैन।
विदेशमा उनीहरू गइसक्यो, दुईजना चाहिँ गयो, अब कान्छी बाँकी छ। अब यी अब छोरीहरूले नहेरे, उनीहरू लोग्नेहरूले हेरेर पठाएको त त्यो मसँग सम्पर्कै छैन।
ए तपाईँलाई के छ नभनिकन जानुभयो छोरीहरू विदेश?
नभनिकनै गएको हो।
कसरी थाहा पाउनुभयो त तपाईँले छोरीहरू विदेश जानुभएको छ अरे भनेर?
त्यो त अब तपाईँको गाउँ टोलमा त थाहा भइहाल्छ नि।
अहिले धुलीखेलमा चाहिँ कोठा मात्र छ तपाईँको कि छैन?
कोठामा मात्रै हो। त्यो पनि मैले ताल जमाएर आएको छ, अब म गएको छैन। अब यही त हो, अब के गर्ने कसो गर्ने।
ए ताल्चा मारेर आउनु भएको छ?
हजुर,
कोही पनि हुनुहुन्न अहिले धुलीखेलमा।
कोही छैन।
भनेपछि त भनौँ न आफूले सक्दा मात्र रहेछ है, आफ्नो छोरा भयो नि छोरी भयो नि आखिरमा त कोही पनि हुँदो रहन्छ भन्ने बुझियो।
त्यो चाहिँ भावना भयो। म भए पनि खोइ हेरेको भए पो ल हेऱ्यो भन्नु, यो अवस्था म गाडी चलाउनु पर्ने अवस्थै थिएन। हेर्नु अब मैले गाडी कुदाउनु त्यति अब अहिलेको यङ केटाहरूसँग म कुदाउनु सक्दैन। अनि त्यहाँबाट अब
खुट्टा काम्ने ओर्ने हुन्छ, ढाड दुख्ने,
त्यो त ढाड त दुखिहाल्छ नि कहिलेकाहीँ त,
थकै लाग्छ कि लाग्दैन गाडी चलाउनु?
थकै त लाग्छ नि दिनभरि गाडी चलाउँदाखेरि त।
के छ भर्खरको केटा र तपाईँमा के फरक हुन्छ गाडी चलाउनु?
आधीभन्दा डबलै फरक छ नि। उनीहरूको जोसिलो हुन्छ, मेरो अब त्यो त जोस छैन, अब म धेरै कमजोरी भयो।
अनि बुढा मान्छे भनेर अलि हेप्न खोज्छन् कि के हुन्छ?
हेप्छ नि, अब हेपे पनि के गर्नु, अब छोइछाइ गरेर चलाउनु भएन।
भनेपछि गाडी तपाईँले चाहिँ कहाँ कहाँसम्म लिएर जानुभएको छ बुवा अहिलेसम्म गाडी?
मैले काठमाडौँ वीरगन्जसम्म लग्यो,
वीरगन्ज?
विराटनगरसम्म लग्यो, त्यहाँबाट उता गएन, त्यहाँबाट चाहिँ म खासाको भेनतिर गयो।
तपाईँले भ्याली बाहिर पनि गाडी चलाउनु भयो पहिला?
हजुर चलायो। अनि अहिले सकिएन, नसकेपछि खाने बाटो गरेको मैले यो
भनेपछि जिन्दगी तपाईँको राम्रै चलिरहेको थियो,
चलेको थियो। अब यस्तै हुँदो रहेछ,
श्रीमतीले त्यसरी छोड्ला भन्ने लागेको थियो त बुवा?
लागेको थिएन, अब छोडेर गयो त
कारण के हो त खासमा छोड्नु?
के होला अब त्यो त मैले पनि कसरी थाहा पाउनु,
केही नभनिकन जानुभयो?
केही भनेको पनि थिएन।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो?
मलाई थाहै छैन, म गाडी चलाउनु निस्क्यो मान्छे,
ए तपाईँ गाडी चलाउन निस्किनु भएको थियो, यताउता केही पनि कुरा गर्नु भएन है?
कुरो गरेन। हजुर,
आउँदाखेरि श्रीमती गायब।
गायब छैन।
अनि अहिले तपाईँले गाडी यो बस चलाएर महिनाको कति कमाउनुहुन्छ अनि के के गर्नुहुन्छ तपाईँले? एक दिनमा कमाएर एक दिनमै खर्च गर्नुहुन्छ कि
अहिले त एक रुपियाँ पनि बच्दैन, खानै पुग्दैन, तलब पनि छैन अहिले त।
तलब हुन्छ होला नि त?
अब हामीले कमाएर बुझाउन सके पो तलब आउँछ, हामीले कमाउनु सक्दैन। अब रोडमा मान्छे छैन, तेल हाल्नै पुग्दैन, गाह्रो छ अहिले। हामीले त अहिले यो खालि दाल भातलाई अलिअलि पुग्छ, नत्र अरू हाम्रो बचत भनेको एक रुपियाँ केही पनि छैन।
तलब नै पाउनुहुन्न दिनभरि गाडी चलाएर?
हामीले कमाएर बुझाउनु सक्नु पर्यो अनि पो तलब आउँछ।
ए भनेपछि
सबले पनि अब त्यत्तिकै त तपाईँको घरबाट निकालेर दिँदैन, हामीले कमाएर बुझाए पो अनि हामीले दिएको पैसा उसले जम्मा गरेर हामीलाई तलब दिने हो। कम
तपाईँले कति खर्च गर्नुहुन्छ महिनामा?
महिनामा कमाए भए पो खर्च हुन्छ, कमाइ नै छैन कहाँबाट खर्च हुनु,
बिहान बेलुका भात खानु पर्यो।
त्यति हो। त्यो पनि कहिले धौधौ हुन्छ
भनेपछि तपाईँ अहिले गाडी चलाएर कोठामा लिएर बस्ने सक्ने अवस्था छैन।
छैन। त्यही भएर म गाडीमै सुत्छु।
तर गाडी ड्राइभर जस्तो मान्छेले फेरि ढाँटे होला भन्नु होला क्या, धेरैले त फेरि कोठा लिएर बसेका छन् नि त अरूले त।
होइन छन् उनीहरूको यस्तो पनि हुन्छ नि त, उनीहरूको आफन्तहरूले सहयोग दिएको छ, आफन्तहरूले गरेको छ र पो अनि बस्नु सक्छ, टिक्नु सक्छ। अब मेरो त हेर्ने मान्छे कोही छैन, अब मेरो कमाइ छैन, अनि मैले कहाँबाट दैनिक गर्नु?
हो है। भनेपछि त अहिले अब दिनभरि थकै लाग्ने हुन्छ, काम चाहिँ गर्नुपर्ने नै भयो, तर अब कमाइ चाहिँ अहिले यही गाडीमै सुत्न पर्ने बाध्यता छ।
छैन। बाध्यता यो मैले रहरले सुतेको होइन, म बाध्यताले सुतेको।
के छ तपाईँ आश्रमतिर त्यस्तो बस्ने केही सोच बनाउनु भएको छ?
त्यो त छैन, त्यो त छैन।
वृद्ध आश्रमतिर के सोच छ त तपाईँको? अब
मैले केही सोध्नै सकेको छैन, केही पनि सोध्नै सक्दैन।
यो चाहिँ भइदिए अझ मलाई राम्रो हुन्थ्यो भन्ने हुन्छ नि त। यत्तिको भइदिए चाहिँ मैले गरेर खान सक्थेँ, यसरी चाहिँ मेरो जिन्दगी चल्थ्यो भन्ने त्यो त हुन्छ नि।
त्यो हुन्छ। मलाई अब कसले सहयोग गर्छ हेर्नुहोस् त। सहयोग गर्ने भइदिएको भए म यस्तो गरेर गाडी चलाउने पनि थिएन। मैले पनि अर्कै केही न केही सोच त गर्थ्यो, यतिकै त म बस्दैन थियो। अब सोच गरेर नि के गर्ने, जे गर्यो पैसाले गर्यो। अब मलाई सहयोग गर्ने मान्छे कोही छैन।
अनि
अब कोही सहयोग गर्ने मान्छे भइदिए भए म यसो गरेर गाडी चलाउनु पर्ने पनि थिएन। म केही न केही उपाय गर्थ्यो,
केही न केही काम गर्नुहुन्थ्यो है, अलि सजिलो।
काम गर्थ्यो। अरू यो त खतरा चिज हो नि त, हेर्नुहोस्।
भनेपछि धेरै सावधानी अप्नाउनु पर्यो गाडी चलाउँदा, डर हुने भयो।
हजुर, त्यही भएर
कतै त्यस्तो ठोकिने ओर्ने हुन्छ कि हुँदैन? गाडी खान लफडा पर्ने।
त्यो त छोइछा त भइहाल्छ नि। अब तपाईँको हेर्नु बजारमा यसो भिडमा त्यो हल्का फल्का त भइहाल्छ।
हजुर, हल्का फल्का ठोकिने ओर्ने हुन्छ है।
अलिअलि त छोइछाइ त भइहाल्छ। तर भगवान् कानमा नपरोस्, मैले छोइछाइ गरेको छैन।
अब एक वर्ष मात्र छ त तपाईँले गाडी चलाउन पाउने होइन? 59 वर्ष भनेपछि
त्यति हो, त्यति हो। त्यहाँबाट त अब कहाँ जाने, कहाँ गएर बस्ने?
60 वर्षपछि लाइसेन्स दिँदैन है।
दिँदैन,
अब एक वर्षमा रिन्यू सकिँदैछ।
रिनु पनि सकिन्छ। त्यहाँबाट अब खोइ अब लाइसेन्सै दिँदैन, आँखाले कामै गर्दैन।
बिहान तपाईँ कहाँ यहाँ डाँचीबाट कता निस्किनुहुन्छ गाडीमा?
अब त्यहाँ ट्याम किपरले तपाईँको कता पठाउँछ, कताको पालो पर्छ त्यता जान्छु। कहिले कोटेश्वर हुन्छ, कहिले बालाजु हुन्छ।
कहिले बालाजु हुन्छ, कहिले कोटेश्वर, रिङ रोडको हुन्छ।
कोटेश्वर रिङ रोड घुमेर अनि यहाँ आउनुपर्छ।
ए भनेपछि रुट फरक फरक हुने भयो।
रुट त एउटै हो, अब ट्याम चाहिँ फरक हुन्छ। ट्याम चाहिँ 5-5 मिनटको एउटालाई कोटेश्वर पठायो, एउटालाई बालाजु, बालाजु पठायो कोटेश्वर, त्यसो गरेर पठाउने हो।
अनि तपाईँको बुढेसकालको सहारा चाहिँ को त अब?
मेरो कोही पनि छैन।
एक्लै चल्छ?
अब नचले के गर्नु त, गर्नु
बुढेसकालमा त श्रीमती अथवा छोरा छोरी एक न एकजनाको साथ चाहिन्छ भन्छन् नि त।
अब भन्छ त नि, उनीहरूले नहेरेपछि मैले चाहिँ कहाँ के गर्नु त।
अनि विवाह गर्ने त्यस्तो सोच बनाउनु भने योभन्दा 13 वर्ष अगाडि श्रीमती गइसकेपछि
मैले बच्चाहरू सानै छ, अरे सानीमा ल्याएपछि अलिक हेलो हुन्छ भनेर मैले त्यस्तो काम गरेन।
ए सानी आमा ल्याएपछि तिनवटा छोरीको बिचल्ली हुन्छ भनेर 13 वर्ष अगाडि श्रीमती गइसकेको श्रीमतीलाई वास्ता गर्नु भएन, अर्को बिहे नै गर्नु भएन।
बिचले हुन्छ, गरेन
तपाईँले त तिनवटा छोरीकै लागि सोच्नु भएछ नि त बुढो।
सोचेको, तर अहिले तिनवटा छोरीले हेर्न छाड्यो। हेर्नु पहिला पहिला त बिहा नगर्दाखेरि त हेरेको थियो, मैले त्यो अनुसारले गर्ला नि भन्ने ठानेर गरेको।
पहिला पहिला हेर्नुहुन्थ्यो कि?
तर अहिले आएर उनीहरू बिहा गरेर गइसकेपछि उनीहरूले हेर्न छाड्यो, हेर्न छाडेछ।
तपाईँ आफैले बिहे गरिदिनु भयो बुढा हेरेर?
हजुर,
ज्वाइँ आफैले छान्नु भयो हो कि उहाँहरूले नै छान्नु भयो?
होइन होइन, उनीहरू आफैले छानेर गएका। अब अहिलेको चलन त अब बाबुआमाले केटा छानेर दिने चलनै हराइसक्यो।
तर बुढा तपाईँले छोरीको लागि सोच्दा सोच्दै तपाईँको आफ्नै जिन्दगी डामाडोल भयो नि, परिवार भनौँ न।
डमाडोल हजुर
श्रीमतीलाई पनि राम्रो गर्छु, सुख दिन्छु भनेर तपाईँले गर्नुभयो, श्रीमती जानुभयो, अन्तै फरार रहनुभयो।
गरेको।
आफ्नो सन्तानलाई पनि हेर्छु, मैले सौतै नै ल्याउँदिनँ, श्रीमती अर्को बिहे गर्दिनँ भन्नुभयो। फेरि तपाईँ अहिले तपाईँको हालत यस्तो छ, यदि बिहे गरेको थियो भने चाहिँ मेरो यस्तो हुँदैन थियो कि भन्ने लाग्छ लाग्दैन?
मैले बिहा गरेको भए यस्तो अवस्थै हुने थिएन, के न के त हुन्थ्यो।
दोस्रो बिहे गर्नुपर्ने रहेछ भन्ने भयो तपाईँलाई।
अब त्यो भावना गरेर त अब त भएन।
यदि दोस्रो विवाह तपाईँले गर्नुभएको थियो भने छोराछोरीले दुःख पाउँथे, तपाईँले त सुख पाउनुहुन्थ्यो नि।
गरेको भए पाउँथ्यो, पाउँथ्यो होला कि नहोला, त्यो चाहिँ अब गरेको भए थाहा हुन्थ्यो।
हजुर, के भन्नुहुन्छ बुवा? सबैले हेरिराख्नु भएको छ देश विदेशबाट, तपाईँलाई सहयोग गर्छु भन्नुहोला, कतिपयले साथ सपोर्ट गर्छु, बुवाको दुःख रहेछ, हामीले के गर्न सक्छौँ होला भन्नुहोला।
हजुर, अब यो त हजुरहरूले अब विचार गर्ने काम हो। अब मैले त अब काम गर्नु त सक्दैन। अब यो त हजुरहरूले के गर्ने हो कसो गर्ने हो, अब मलाई यो सम्बन्धी मलाई केही थाहा छैन।
हजुर,
हेर्नुहोस्, अब यो त विचार गर्ने तपाईँहरूको काम हो।
अब एक वर्ष बाँकी छ, एक वर्षसम्म त गाडी चलाएर खाउँला, त्यसपछि
खै अब त्यो पनि भन्नु सकिँदैन, सकिँदैन।
सकिन्न है। अब सबैले साथ सपोर्ट गरिदिनु होला। अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अवश्य पनि धेरै थोरै तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। बुवाकै नम्बर अथवा हाम्रो नम्बर राख्नेछौँ र धेरै थोरै सहयोग गरेर झन् बुवालाई उद्धार गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
हजुर,
तपाईँको मोबाइल छ कि छैन बुवा?
छ छ
मोबाइल छ? फोन लाग्छ तपाईँको?
लाग्छ,
ए, फोन उठाउनुहुन्छ?
उठाउँछु।
हुन्छ ल, म तपाईँको नम्बर नै राखिदिन्छौँ। तपाईँलाई नम्बर चाहिँ थाहा छ कि छैन बुवा?
कहाँ अर्कै नम्बर परेछ।
नम्बर थाहा छ कि थाहा छैन तपाईँलाई?
यो अहिलेको नम्बर मलाई थाहा भएन, त्यो भयो। मेरो पहिलाको नम्बर चाहिँ मलाई थाहा छ, पहिलाको 98 18 68।
तपाईँको अनि बुवा आमा चाहिँ कता हुनुहुन्छ?
मेरो बुवा पनि छैन, आमा पनि छैन।
कति पढ्नु भएको छ तपाईँले?
मैले त अलिकति पनि पढेको छैन।
पढ्नु भएको छैन है। हुन्छ बुवा, अब राम्रोसँग बस्नु होला है।
हजुर
अब हामीले सकेको अथवा देश विदेशबाट हामीले आह्वान पनि गरेका छौँ, अब धेरै थोरै सहयोग गरिदिनु होला, बुवालाई उद्धार गरिदिनु होला। अब एक वर्षपछि सक्नुहुन्न, अहिले पनि आँखा कमजोरी छ, देख्नुहुन्न राम्रोसँग, र अब एक वर्षपछि लाइसेन्सको अब रिन्यू पनि स्वतः अब खारेज हुन्छ।
हजुर हजुर, सकियो।
त्यसपछि चाहिँ के गर्ने भन्ने जुन बुवाको गाह्रो अवस्था छ, अवश्य नै सहयोग गरिदिनु होला नि त।
एक वर्ष पनि सकिन लाग्यो नि अब त।
हामी बिदा हुन्छौँ है बुवा, नमस्ते।
हस्, नमस्ते।